भ्रष्टाचारी पाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुशासन कायम गर,
कायम गर, कायम गर।
मनपरी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
कुलमान घिसिङलाई पुनः बहाली गर,
बहाली गर, बहाली गर।
कुलमान घिसिङलाई पुनः बहाली गर,
बहाली गर, बहाली गर।
परिवारवाद र नातावाद बन्द गर,
बन्द गर, बन्द गर।
परिवारवाद सुशासन कायम गर,
कायम गर, कायम गर।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
मनपरी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई पुनः बहाली गर,
बहाली गर, बहाली गर।
कुलमान घिसिङलाई पुनः बहाली गर।
बहाली गर।
सुशासन कायम गर। दुई दलीय सरकार खलनायक हो। विद्युत क्रान्तिका नायक कुलमानलाई हटाउने सरकार मुर्दाबाद। विद्युत क्रान्तिका नायक कुलमानलाई हटाउने सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। दुई दलीय भ्रष्ट सरकार मुर्दाबाद। दुई दलीय सरकार भ्रष्ट हो। भ्रष्ट सरकार चाहिँदैन। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनः बहाली गर। कुलमान घिसिङलाई पुनः बहाली गर। सुशासन कायम गर। भ्रष्ट सरकार मुर्दाबाद। केपी चोर देश चोर। खड्गे सरकार मुर्दाबाद। खड्गे सरकार चाहिँदैन। सुशासन कायम गर। मनपरी बन्द गर। सुशासन कायम गर। मनपरी गर्न पाइँदैन। मनपरी गर्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद। विद्युत क्रान्तिका नायक कुलमानलाई हटाउने सरकार मुर्दाबाद। विद्युत क्रान्तिका नायक कुलमानलाई हटाउने सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनः बहाली गर। कुलमान घिसिङलाई पुनः बहाली गर। दुई दलीय भ्रष्ट सरकार मुर्दाबाद। बहाली गर। भ्रष्ट सरकार मुर्दाबाद। दुई दलीय सरकार खलनायक हो। दुई दलीय सरकार खलनायक हो। दुई दलीय सरकार भ्रष्टाचारी हो। भ्रष्ट सरकार मुर्दाबाद। सरकारको दमन असह्य छ। भ्रष्ट सरकार चाहिँदैन। सुशासन कायम गर। दुई दलीय सरकार भ्रष्ट हो। केपी ओली मुर्दाबाद। केपी चोर देश चोर। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन। सुशासन कायम गर। सुशासन कायम गर। दुई दलीय खलनायक सरकार मुर्दाबाद। कुलमान घिसिङलाई पुनः बहाली गर। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार चाहिँदैन। मनपरी गर्न पाइँदैन। दुई दलीय सरकार खलनायक हो। दुई दलीय सरकार खलनायक हो। भ्रष्ट सरकार मुर्दाबाद। सरकारको दमन असह्य छ। कुलमान घिसिङलाई पुनः बहाली गर। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपालको दियो हो। कुलमान उज्यालोको हिरो सुशासन कायम गर, भ्रष्ट सरकार चाहिँदैन। सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सरकारको दमन असह्य छ। कुलमान घिसिङलाई पुनः बहाली गर, कुलमान घिसिङलाई पुनः बहाली गर। विद्युत क्रान्तिका नायक कुलमानलाई हटाउने सरकार। उज्यालो नेपालको दियो हो, कुलमान नेपालको उज्यालो हो। सुशासन कायम गर, भ्रष्ट सरकार चाहिँदैन। हामी हिंसा गर्नतिर जाने छैनौँ। हाम्रो शान्तिपूर्ण र्‍याली भएको जानकारी पनि गराउँदछु। कृपया सबैलाई नारामा साथ दिनुहुन अनुरोध गर्दै म नारा भन्छु, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सरकारको दमन असह्य छ, सरकारको दमन असह्य छ, असह्य छ भन्छौँ, असह्य छ, असह्य छ भन्नुहुनेछ। कुलमान घिसिङलाई पुनः बहाली गर भन्छौँ, बहाली गर, बहाली गर भन्नुहुनेछ। सुशासन कायम गर, कायम गर, कायम गर। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मनपरी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। दुई दलीय सरकार खलनायक हो, खलनायक हो, खलनायक हो। यस्तै यस्तै नारा लगाएर हामी बजार, गौरादह बजार दुर्गा मन्दिर परिक्रमा भएर पुनः डिपु चोकमा आउनेछौँ। 2 मिनट अब हामी यही नारा लगाएर सुरु गर्नेछौँ। कृपया हामी दुईटा लाइनमा लाइनबद्ध भएर
यो भोलि नै।
ऐक्यबद्धता जनाउँदै कुलमान घिसिङको बर्खास्त विरुद्ध हामीले ऐक्यबद्धता जनाउँदै यो विरोध र्‍यालीको आयोजना गरेका छौँ। हाम्रो आजको कार्यक्रमको सेड्युल म तपाईहरुलाई बताउनेछु। कृपया हामीले केही नाराहरू यहाँ सलेक्सन गरेका छौँ। यी नाराहरू लिएर हामी दुईटा लाइन लगाएर यहाँबाट बजारको मन्दिर परिक्रमा गरेर, बजार परिक्रमा गरेर पुनः हामी गौरादहको डिपु चोकको चोकमा आएर कोर्ट सभामा यो र्‍याली समावेश हुनेछ भने हामी कुनै पार्टीका होइन, हामी राष्ट्रलाई माया गर्ने राष्ट्रप्रेमी, राष्ट्रभक्त आम गौरादहवासीहरू यहाँ भेला भएका छौँ। हामी सम्पूर्ण राष्ट्र झण्डाको तल रहेर यो कार्यक्रम गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैजनाले हामी यो र्‍याली सुरु गर्दै गर्दाखेरि हामीले टर्च बालेर अर्थात्।
बिजुलीमा भ्रष्टाचार गरेनन्, त्यही अपराध गरे। भ्रष्टाचार गर्नु पर्थ्यो होला, त्यही गर्न सकेनन्। उनी गफ गरेर बसेनन्। अहिलेका प्रधानमन्त्रीलाई गफ गरेर बस्नुपर्छ। भ्रष्ट हुन्, तिनको पछि पछि लाग्दै गिरिबन्धु टी स्टेटको फाइल खोल्ने हिम्मत गरेर अनि भुटानी काण्डको हिम्मत गरेर रवि लामिछानेले सुरु गर्ने बित्तिकै दुईटा पार्टी एक भएर देशलाई टुक्रा टुक्रा पारेर भएको सम्पत्ति लुट्ने प्रयासमा लागे। हामीले सबैले देखेका छौँ, हामीले सबैले नजिकबाट निहालेका छौँ यो देश कसरी उँधो गतिमा जाँदैछ भन्ने हामीले देखेका छौँ। आज तपाईँ हामी सबै व्यापारी, बुद्धिजीवी सबै उपस्थित भएका छौँ। आजको हालत भन्नुहोस्, आत्मसात गरेर भन्नुहोस्, हामी कसैले विरोध गरेको होइन, यो देशको माया गरेको हो। यो देशमा मेरा छोराछोरीले बस्न पाउनुपर्छ, तपाईँका छोराछोरीले बाँच्न पाउनुपर्छ, अनि रुँदै रुँदै पोको बोकेर विदेश हिँड्नु नपरोस् भन्ने युवाको आवाज बोलेको हो। तर त्यस्तो आवाज सुनिँदो रहेनछ। त्यस्तो आवाज यी लाउडा काण्डदेखि गिरिबन्धु बेच्नेसम्मले पैसाको भरमा किनेका मानिसहरूले सुन्ने रहेछन् अनि तिनी मानिसहरू विरोधमा उठ्दो रहेछन्।
हो, तिनै आवाजको विरुद्ध निक्लेको यो राष्ट्रवादी आवाज हो। यो सानो होला, झिनो होला, तर यसले भोलि लक्ष्यमा अवश्य पुग्छ। तपाईँहरूको साथ र समर्थनको खाँचो छ। थियौँ, तर त्यस्ता नायक, उज्यालोका नायक अनि झुटा कुरा नगर्ने, हाम्रा यही क्षेत्रबाट तपाईँ हामी धेरैले भोट दिएर पठाएका केपीले झुटो कुरा नगर्ने, रेल र तेलको कुरा गरेर झुटो गरेर नबस्ने अनि गरेको काम पुरा गर्ने एउटा महान नायक कुलमान घिसिङको उदय भयो, जसले हामीलाई आज उज्यालो नेपालको सपना पुरा गरिदिनु भएको छ। घाटामा गएको देशलाई, घाटामा गएको विद्युत, जसले देशको धरती बेचे, जसले देशको उद्योग धन्दा कल कारखाना बेचे, अनि त्यही विद्युत प्राधिकरण त्यो अलिकति नाफामा गएको देखे अपराधीहरूलाई त्यो नाफामा गएको विद्युत उपकरणको छाया पनि देख्न मन लागेन। अनि दीपक प्रवीण भाइ, यो देशमा जन्मेर यो देशलाई माया गर्ने, यो देशलाई मेरो ठान्ने अनि यही देशमा जन्मेर यही देशमा रगत बगाउने पवित्र उद्देश्य लिएर सधैँ नेपाल र नेपालीप्रति जिम्मेवार भएर यो माटोको कसम खाएर तमाम यो देशमा बस्ने आदरणीय देशप्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई सम्झँदै व्यथितिको विरुद्ध हिम्मत गरेर गौरादह नगरीमा स्वतन्त्र नागरिकको रूपमा यो झन्डालाई आत्मसात गरेर छातीमा झन्डा बोकेर नेपाल आमालाई माया गर्दै उपस्थित हुने तमाम तपाईँ आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले हार्दिक आमन्त्रण गर्दै जय राष्ट्रवादको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। त्यसै गरी आफ्नो यो अमूल्य समय देश र यो व्यथितिको विरुद्ध दिनुहुने तपाईँ समस्त गौरवासी अनि सुरक्षाकर्मी मित्रहरू पर पर बसेर व्यथितिको विरुद्ध आवाज उठाउनेलाई समर्थन गर्न ढिलै भए पनि सुनेर बस्नुहुने तमाम राष्ट्रवादी साथीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी यो चोकमा खुसीले उभिएको होइन, दुःखले उभिएको हो। हामी यो देशलाई 2073 सालतिर सम्झ्यौँ, जुन बेला तपाईँ हाम्रो घरमा बत्ती बल्दैन थियो, छोराछोरीले पढ्न पाउँदैनथे, 18 घन्टासम्म लोड सेडिङ थियो। त्यति बेला 850 मेगावाट विद्युत भएको बेला हाम्रो हालत बेहाल थियो। अनि देश बचाउने नाममा, उद्योग बचाउने नाममा हाम्रा छोराछोरीले बाल्दै गरेको बत्ती, हाम्रा घरमा बुढाबुढी आमा बुवाले बाल्दै गरेको बत्ती काटेर उद्योगी व्यवसायलाई दिइन्थ्यो। तर पनि हामी
अरबौं अरब रुपियाँ विद्युत महसुल नतिर्दा पनि लाइन काटिँदैन, तर त्यो लाइन काट्ने साहस कुलमान घिसिङले भनेर पनि हामी सबैले बुझ्नु जरुरी छ। वास्तवमा त्यही पैसा, त्यही व्यापारीहरूको पैसा सेटिङ मिलाएर लिनको लागि नै अहिले आफ्ना नाता परिवारका भित्रका व्यक्तिलाई राखेर कुलमान घिसिङ जस्तो, जसले 3 करोड नेपाली जनताको मन जित्नु भएको थियो, उहाँलाई निकालिएको छ। यो योजनाबद्ध रूपमा गरिएको काम हो र यस्ता गलत गतिविधि विरुद्ध हामी सबै राष्ट्रप्रेमी देशभक्त हामी नेपालीहरूले यस्ता गतिविधिहरूको विरोध गर्नुपर्छ भन्ने हामी भन्दछौँ र भोलिका दिनमा भए पनि हामी।
लोड सेडिङलाई अन्त्य गर्ने नेपालीका मनमनका नायक, उज्यालो नेपालका नायक कुलमान घिसिङलाई आफ्नो पदावधि, आफ्नो कार्यकाल सकिनै लाग्दा यो दुई दलीय सरकारले जुन दम्भ देखाएर पदावधि सकिँदै गर्दा सम्मानका साथ नेपाली नागरिकले बिदा गर्नुपर्छ भनेर बुलन्द आवाज उठाउँदै गर्दा यो दलाल भ्रष्टाचारी सरकारले जुन ढङ्गले बर्खास्त गरेर हिजो मात्रै निकालेको छ, त्यसको विरुद्धमा गौरादहमा राष्ट्रिय झन्डा मुनि देशभक्त नेपाली नागरिक, उज्यालो नेपालका नायक हाम्रो कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ। यो राज्यले ज्यादती गरेको छ। भ्रष्ट सरकारले आफ्नो स्वार्थ पूर्तिको लागि पदअवकाश हुनै लाग्दाखेरि तपाईँको गलतियार निकालेको छ भनेर जुन राष्ट्रिय झन्डा मुनि यस गौरादहवासीहरू कुनै पनि दलभन्दा माथि रहेर देशलाई माया गर्ने राष्ट्रवादी शक्तिहरू झिँगाको मुटु होइन बाघको मुटु जस्तो भएर, झिँगाको छाती होइन बाघको छाती जस्तो भएर सङ्ख्यात्मक हिसाबले, गुणात्मक हिसाबले थोरै मात्रामा आए पनि तपाईँहरूलाई यो अभियानमा आउनुभएकोमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँनिर हामीले कोठाभित्र फेसबुक स्ट्याटस लेखेर चिया दोकानमा ठुल्ठुला स्वरकाले कसैलाई उपदेश अर्ती उपदेश दिने यहाँनिर धेरैजना।
आफ्ना यही विषयलाई कुन अवस्थामा मिल्छन् त? यो विषयमा सायद हामी सबै विदितै छौँ। कार्यक्रममा समाहित हुन सक्नुहुनेछ, तपाईँहरूलाई हामी स्वागत गर्न आतुर छौँ। हामी सम्पूर्ण गौरादहवासीले यो सरकारको निर्णय गलत थियो। हिजोका दिनमा उसले गर्दै गरेका क्रियाकलापहरू जसरी यो अनुचित निर्णय र यो कुनै व्यक्तिमाथि राज्य लागेर गरेको अपमानलाई हामी सहन सक्दैनौँ भनेर हामीले गौरादहमा विरोध कार्यक्रम गरेका छौँ। यसमा गौरादहबाट सम्पूर्ण यो देशलाई माया गर्ने गौरादहवासीहरू यहाँ उपस्थिति हुनुभएको छ। तपाईँहरू र हामी सम्पूर्ण सबैको साझा यो कार्यक्रम हो। यसलाई म तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने यो कुनै पनि बजारमा के पनि हल्ला छ भने यो पार्टीले गरेको कार्यक्रम भनेको यस्तो केही पनि होइन। हामी राष्ट्रिय झन्डाको तल रहेर